भ्लगको पार्ट 2मा यहाँहरूलाई धेरै धेरै स्वागत छ। हामी बिहानै उठेर सोङजङ बीच गयौँ। हामीहरू सनराइज हुनुभन्दा केही समय अगाडि त्यहाँ पुगेका थियौँ। हामी पुगेको केही समयमा नै सनराइज हुन सुरु गर्यो। समुद्रको छालसँगै उदाउँदै गरेको सुनौलो घाम अनि चिसो समुद्री हावा, यस्तो अनुभव फर्स्ट टाइम गर्दै थियौँ। सूर्य डाँडामाथि आउँदासम्म पनि हामी हेर्दै बस्यौँ अनि होटल फर्केर खाजा नास्ता खाँदै अगाडिको यात्राको प्लानिङ गर्न थाल्यौँ।
खासमा चाहिँ आज पानी आउने भनेको थियो, तर आज चाहिँ मौसम बिहानैबाट खुलिसकेको छ। घाम पनि कति 5:25 मा उदाएको थियो है। यस्तो बवाल मौसम छ र यति बेला चाहिँ हामी सोङजङ बिचमा छौँ, हेउन्दे बिचभन्दा थोरै माथिपट्टि। यदि हजुरहरू चाहिँ त्यो ठुल्ठुलो वेभमा इन्जोय गर्न चाहनुहुन्छ भने चाहिँ यो सोङजङ बिच चाहिँ बवाल रहेछ। अनि विशेष गरी सर्फिङ गर्ने मान्छेहरू चाहिँ लास्टै धेरै हुने रहेछन् यहाँ। अगाडि हेर्नुभयो भने सर्फिङ गर्दै मान्छेहरू यति धेरै छन्, सर्फिङ गर्ने मान्छेहरू है, बवाल छ। हामी चाहिँ अब एकैछिन यहाँ बिचमा घुम्छौँ, अनि त्यसपछि हामी चाहिँ सोङजङ बिच र हेउन्दे बिचको बिचतिरको भागमा आज घुम्ने प्लान छ हाम्रो।
सुरुमा सोङजङ र हेउन्देको बिचमा रहेको ठाउँहरू घुम्ने प्लान गर्यौँ। यी ठाउँहरू घुम्न सबैभन्दा सजिलो माध्यम भनेको ब्लू लाइन ट्रेन रहेछ र हामीहरू पनि तुरुन्तै ट्रेन टिकट काउन्टरतिर लाग्यौँ। टिकट लिएर हामी ट्रेनमा चढ्यौँ। बुसानको समुद्री किनारसँगै दौडिने एउटा विशेष ट्रेन जुन हेउन्देदेखि सोङजङसम्म जान्छ र यात्राभरि समुद्रको सुन्दर दृश्य देख्न सकिन्छ। हामीहरू स्काई वाक स्टेसन र छङसाफो स्टेसनमा झरेर त्यहाँको सुन्दर ठाउँहरू हेर्ने निधो गर्यौँ।
승객 여러분, 우리 열차는 송정을 지나고 있습니다. 송정해수욕장은 복잡한 도시에서 벗어나 자연의 아름다움과 순수함을 느낄 수 있는 얕고 경사가 완만해서 가족 피서지로 인기가 많은 해수욕장이에요. 서핑의 성지로 각광받고 있어 사계절 내내 서퍼들이 몰려들어 활기가 넘치는 곳입니다.
We are passing by Songjeong Station.
केही मिनटमै हामी स्काई वाक स्टेसनमा आइपुग्यौँ र यहाँ ओर्लिन साथै समुद्रमाथि बनेको पारदर्शी ग्लास भएको ब्रिज देखिने रहेछ, जसमा पाइला राख्ने बित्तिकै तलको गहिरो निलो पानी र छालको आवाजले मुटु नै धड्काउन थाल्ने रहेछ।
र यहाँनिर सिसाको पुल रहेछ, हामी जाँदैछौँ है त, कस्तो हुने रहेछ। चर्क्यो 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 चर्क्यो, ए चर्क्यो चर्क्यो, डर लाग्दो रहेछ। कति गहिरो छ नि त समुद्र, कति गहिरो छ, my God. यहाँबाट खस्यो भने त आमामा तल के छ, आमामा कति गहिरो।
यहाँबाट हिँडेर 5 मिनटमा नै हामी समुद्रको दृश्य हेर्दै छङसाफो स्टेसनमा आइपुग्यौँ। तपाईँहरू सेम टिकटले पुनः ट्रेन चढेर नि जान सक्नुहुन्छ। छङसाफो सानो समुद्री गाउँ हो जुन सुन्दरताले भरिपूर्ण छ। यहाँ धेरैले भिडियो र फोटो खिच्न मन पराउने भाइरल स्पट हो। हामीहरू पनि भिडियो र फोटो खिच्यौँ। यहाँबाट तपाईँहरू ब्लू लाइनको सानो केबल कार नि चढ्न सक्नुहुन्छ। त्यसपछि हामी पुनः ट्रेन चढेर हेउन्देतर्फ लाग्यौँ।
के छ बुढी? ठिक छ?
ठिक छ, तर लास्टै घाम छ नि, कस्तो गर्मी भयो।
विदेश,
चक्कर आएर पर्दिन मात्र बाँकी।
विदेशमा के आफ्नो भाषा कसैले नबुझ्ने भएपछि आनन्द आउँदो रहेछ क्या। हो अगाडि यिनीहरू हिँडिरहन्, यिनीहरूलाई चाहिँ ए हजुरआमा के छ खबर भन्ने पनि छैन। यो चाहिँ बुसानको सबैभन्दा महँगो होटेल, किनकि यो चाहिँ है सबैभन्दा महँगो होटेल, किनकि यो चाहिँ के भन्छ अरे, यहाँबाट चाहिँ बिचको भ्यू खतरा आउँछ वरिपरिको, त्यस कारणले सबैभन्दा महँगो हो।
महँगो होटेल।
पछि हाम्रो यात्रा बुसानको सुन्दर पहाडमध्ये एक पहाड 황령산 तर्फ बढ्यौँ। ओहो, कस्तो अप्ठ्यारो नाम हो।
सानो कति अप्ठ्यारो नाम छ यहाँ, सिम्पल राखे हुन्थ्यो नि नाम है। नेपालको जस्तै मुर्राकोट अनि अरू के के छ पोखरा त पनि टाढो छ र।
पोखरा
हामी चाहिँ 황령산 जाँदैछौँ अब, अनि त्यहाँबाट चाहिँ बुसानको भ्यू देख्न सकिन्छ। अनि विशेष गरी त्यो ठाउँ चाहिँ नाइटको लागि चाहिँ एकदमै प्रख्यात छ। अनि त्यहाँबाट चाहिँ बुसानको पुरै पुरै त नभनौँ, केही भागहरू चाहिँ मजाले देख्न सकिन्छ है। अनि त्यही भएर हामी चाहिँ त्यो ठाउँमा जाँदैछौँ। यहाँ आएर कुरिरहेको हौ, स्टेसन जस्तो पनि छैन, यो गाउँको गाडी चढ्नलाई रेडी छौँ। गर्मी यस्तो बिजोग छ, बिजोग छ। एकांशको पुरै यो कस्तो भयो अनुहार हेर्नुहोस्, पुरै पग्लेर, पुरै अनुहार पग्लेर। अब हामी जाँदैछौँ, यहाँ लौरो पनि रेडी छ। अब हामी पहाड चढ्छौँ, पहाड चढेर त्यसपछि ए आमालाई छोडिदिनु ठाउँ अलि त आन्चुसिया आन्चुसिया 죄송합니다। अनि हामी चाहिँ पहाड चढेर त्यहाँको नाइट, त्यहाँबाट नाइट भ्यू हेरेर त्यसपछि हामी चाहिँ फर्किन्छौँ।
हामीहरू गाउँको लोकल बस चढ्यौँ जसले हामीलाई यो ठाउँसम्म ल्याइ पुर्यायो।
ल बल्ल बल्ल गाउँले बसले झ्याक्दै झ्याक्दै लिएर आयो। कति मिनट, 16-17 मिनटमा लिएर आयो।
किने हो?
अब हामी चाहिँ यहाँबाट हाम्रो चाहिँ यात्रा सुरु हुन्छ। उहाँ साथीहरू भेटेको थिएँ, रसियन साथीहरू, तिनीहरूलाई पठाइदियो। हामी चाहिँ बुढाबुढी जाने सँगै होइन। ल
मलाई त्यहाँ पुग्नु त 3 घन्टा लाग्छ होला कम्तीमा नि।
ए यिनको हालत यस्तो छ, यिनी कति टाइममा पुग्यो? मलाई चाहिँ 50 मिनटको बाटो छ, 50 होइन 40 मिनटको। यिनलाई कम्तीमा पनि लाग्छ होला 40 दुना कति हो, 80। यता यता गाडी आयो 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 फेरि।
त्यत्रो 40 मिनट लाग्छ सानो।
माथि नै छ नि त।
अनि तपाईँ त 1 किलोमिटर भन्नुभएको थियो त।
अनि लाग्छ नि त यो उकालो चढ्न, तिमी दगुर्न सक्छौ? सकिन्न नि त, दगुर्न सकिँदैन, बिस्तारै बिस्तारै जाने हो। सनसेट हुन थालिसक्यो। यस कमन, दौड्नुपर्छ बुढी। सनसेट हुन लागिसक्यो, अब हामी चाहिँ रन्किनुपर्छ। ओ घाम कता कता गइसक्यो नि त। यहाँ चाहिँ पुरै गाउँ रहेछ। यस्तो यस्तो छ, झोप्रा झाप्री
भित्र गएको।
भित्र झाप्री रहेछन्। औ उनीहरू रसियनहरू त गइसक्यो माथि त।
गाडीहरू त जाँदो रहेछ त।
गाडी त जान्छ नि, हाम्रो छैन र,
अनि किन नलगेको त्यसले हामीलाई?
बस त जान्न नि त, पब्लिक बस। ऊ उनीहरू वहाँ पुगिसके। कमान बुढीमाउ कमान, दौड्नुपर्छ, हामी सफलताको शिखरमा चुम्नुपर्छ।
के गर्ने?
यस हिँड,
ल त्यो तल त्यो टावर हो र? होइन होला।
चेक गर्नुपर्छ बाटो। यहाँ मन्दिर रहेछ, गौतम बुद्धको मन्दिर रहेछ।
खै गौतम बुद्धको मन्दिर
त्यहाँ मन्दिर
कस्तो राम्रो पानी।
रहेछ यहाँ पनि।
दर्शन गर्न आउने।
अनि यो चाहिँ के हो, यो के के छ?
फाइनल्ली हामी असिना र पसिना हुँदै, बुढोको पसिना बिचरा डेस्टिनेसनसम्म आइपुग्यौँ।
पसिना हुँदै
अरे वा, बादलले छेक्यो है सनसेटलाई त।
अब एकैछिनमा खोल्छ, कस्तो दामी छ। ऊ भर्खर त्यहाँबाट रकेट उड्यो।
हो, वा दामी। ए वा, बुसान सिटी है यो चाहिँ, खतरा है सानो।
बुसान सहर सुन्दा लाग्छ जाने रहर।
समुद्र त उतापट्टिको भागमा रहेछ नि है।
समुद्र यतापट्टिको भागमा छ, त्यो चाहिँ यताको भाग होइन।
ए
हेउन्देहरू भयो। अनि त्यसपछि
उता पारी पनि कति ठुलो रहेछ त, खोला पारी पनि हो नि त। ल
ओ पसिना कति छ, यता पछाडि देखियो पसिना पसिनै पसिना भएर लुगै भिजेर यति धेरै पसिना आयो कसम।
ए पुरै लुगै भिज्यो सानो।
त्यही बाटैमा बसौँ कि जस्तो लागेको थियो। यो पहाडै यताको पहाड पुरै हिँड्दै हिँड्दै आइयो हामी होइन। यति धेरै
यो केटी पनि पसिना पसिना भइसक्यो।
हो। यो केटी पनि पसिनै पसिना भइसक्यो रे। त्यो पानी चाहिँ नपाउने, कफी पाउने अनि त्यो अरू के के हो त्यो पाङहरू पाउने, पानी चाहिँ तलैबाट बोकेर आउनुपर्ने, हामी चाहिँ बोकेन।
पानी पाउनु पर्ने है, तर
फाइनल्ली आइयो त्यो बुसान सहर हेर्न आइयो। देखाउने हो र हो यो हामी यहाँ मात्रै हेरौँ है। कस्तो राम्रो छ आमामा यो सहर, वा
कस्तो पहाडहरू क्या है, सानो सानो कस्तो सिटीको बिचमा पनि है।
कस्तो दामी छ यहाँ।
भन्ने कति राम्रो रहेछ एरिया त आमामा।
अब यतातिर छ, चारैतिर सेम सेम छ है।
यो पुरै बुसान हो सानो।
हो ऊ समुद्री भाग चाहिँ यतातिर छ, यता यो साइडमा छ। हामी त्यता गएर पनि हेर्छौँ।
वाउ,
कस्तो दामी छ है। यिनी के केटीहरू हल्ला गरेछन्, भर्खरै भइसकेका केटीहरू हल्ला गर्दै हिँडेछन्। यति साह्रो पनि। अब हामी चाहिँ यहाँ, तर आज चाहिँ हामीलाई त्यो के भन्छ बादलले धोका दियो, बादलले धोका दियो, बादलले सूर्यलाई छेकिदियो। यहाँ एउटा किरण थियो, तर के गर्नु, यहाँ एउटा किरण थियो, तर मेरो पावर छैन कि त्यो बादललाई हटाउने।
यहाँ छ त किरण।
हेरौँ अझ केही समय बाँकी छ, हटिहाल्यो भने हामी चाहिँ सनसेट पनि हेर्नेछौँ। त्यो सूर्य चाहिँ मजाले त्यो पहाडबाट तल झरेको, बिस्तारै बिस्तारै तल झरेको कति आनन्द आउँछ होला होइन। त्यो पनि हेर्नेछौँ। यता समुद्रको भागहरू पनि हेर्नेछौँ। अनि यहाँबाट चाहिँ हेउन्दे बिच अनि त्यो खाङवाली भन्ने ठाउँ पनि देखिन्छ। त्यो त्यहाँको जुन रङ्गी चङ्गी त्यो ऊ भएको थियो नि, हामी गएको थियौँ नि सुरुकै दिन, हो त्यहाँको पुल भएको एरिया पनि देखिन्छ। सबै देखिँदो रहेछ यहाँबाट। अब हामी चाहिँ अवलोकन गर्छौँ है त।
यो पहाडबाट देखिएको सनसेटको दृश्य साँच्चीकै बिर्सन नसकिने थियो। त्यति मात्र नभएर यहाँबाट देखिएको बुसान सहरको धेरै ठाउँहरू सजिलै छुट्याउन सकिने र निकै सुन्दर देखिएका थिए। नाइट भ्यू हेर्दा हेर्दै रात ढल्किसकेको थियो। त्यसपछि हामीहरू रुम गयौँ र रेस्ट गर्यौँ। सूर्योदयको सुन्दर दृश्यसँगै हाम्रो बिहान सुरु भयो। त्यसपछि हामीहरू समुद्र किनारमा रहेको धेरै प्रसिद्ध बुद्धिस्ट टेम्पलमा जाने तयारीमा लाग्यौँ। यो मन्दिर धेरै पुरानो र पर्यटकहरूको लागि निकै प्रख्यात रहेछ। विशेष गरी यहाँको सूर्योदयको दृश्य निकै प्रसिद्ध छ र नयाँ वर्षको पहिलो दिन हजारौँ मानिसहरू आफ्नो इच्छा पुरा होस् भनेर यहाँ आउने गर्दछन् र हामीहरू पनि बस चढेर सजिलै त्यहाँ पुग्यौँ।
हामी चाहिँ गाडीबाट झरेर अब त्यो बुद्धिस्ट टेम्पलमा जानको लागि हिँड्दै जाँदैछौँ। के हो त्यो?
चिन्हमा सङ्केत दिएन यता हो जाने,
यता हो भनेर। ए उहाँ चाहिँ सङ्केत देखाएर यता हो लोकेसन भनेर जानको लागि।
प्रतीक चिन्ह हो। यहाँनिर चाहिँ कोरियाको चाहिँ त्यो माछा पालन सम्बन्धी अध्ययन गर्ने, माछा पालन विज्ञान सम्बन्धी अध्ययन गर्ने चाहिँ ठुलो युनिभर्सिटी रहेको छ।
त्यहाँ ऊ त्यहाँ रुखले छेको युनिभर्सिटीलाई चाहिँ। ए भनेपछि तपाईँले पनि माछा पालन सम्बन्धी
तालिम दिन आएको म
तालिम लिनु न त नि। तर कस्तो आनन्दको बाटो है, शान्त सफा शान्त सुन्दर। त्यो त हो। ओम मानी प्रीति ओम, ओम मानी प्रीति ओम, ओम मानी प्रीति ओम। त्यही न त्यस्तै भन्नु जस्तो सुन्छु कि स्वयम्भूमा जाँदाखेरि कस्तो आनन्द आउँछ मलाई यो धुनले।
कति भइसक्यो रात सानामा।
यो ए हिजोको भन्दा त यो बाटो त धेरै सजिलो रहेछ।
अब चाहिँ धेरै छैन बाँकी, थोरै बाँकी छ।
बुद्धिस्टहरूको यो स्वयम्भूमा जस्तै रहेछ है।
यस्तो स्वयम्भूमा जस्तै रहेछ। हामी चाहिँ
यो त पुरै नेपालमा जस्तो,
नेपालमा जस्तै छ है।
नेपालमा नि पुरा ठ्याक्क स्वयम्भूबाट फर्किँदाखेरि पुरै सपिङ सेन्टरहरू हुन्छ नि त।
ल यहाँबाट निस्क्यो।
यहाँ के लेखेको छ माथि देखाउनु त। This is practice space, so please respect them.
कहाँ यहाँनिर चाहिँ के हुन्छ भने यो बुद्धिस्टहरूले चाहिँ त्यो के गर्छन् नि, ध्यानहरू गर्छन् नि, हो त्यो ध्यान गर्ने ठाउँ भएको भएर चाहिँ हल्ला गर्न पाइँदैन भनेको क्या, बुझ्यौ। अनि त्यो रक्सी सक्सी खान पाइन्न भनेर लेखेको त्यहाँ त्यस्तो कुकुर।
देखे कुकुरहरू जान पनि पाइँदैन अरे, के यहाँभित्र के खान पनि पाउँदैन अरे।
आमाले यहाँ के के बेच्न थाल्नुभयो, प्याज बेच्न राख्नु भएको रहेछ आमाले।
के रहेछ प्याज हो।
यस्तो छ यहाँ। ए यसरी जानेछ आमा। दामी ठाउँ रहेछ है।
फेरि त्यो स्वयम्भूमा जस्तै सल्लाह सल्लाह रहेछ क्या फेरि। म किन होला है खालि जेमा पनि नेपालकै उस जोड्ने किन होला?
खै नेपालको धेरै माया लगाएर होला नि।
माया त लगाइहाल्छ नि। यहाँ गौतम बुद्ध फोटो गरेर
खै कता?
यहाँ यसमा चाहिँ
यहाँनिर छ। यहाँनिर चाहिँ उहाँ को हो कोही चिनिँदैन क्या, चिन्नु त। अङ्कल हाई नमस्ते। अनि यहाँनिर चाहिँ गौतम बुद्ध, हाम्रो गौतम बुद्धको यहाँनिर छ।
Buddha was born in Nepal, Buddha was born in Nepal हो
हो त्यो शिवध्वनि छ। यहाँनिर यो चाहिँ यहाँनिर रहेको छ। अब चाहिँ यतैभित्र होला मान्छे, यतै जाऊँ।
है।
यतै हुनुपर्छ यो।
बुद्ध यिनीहरूलाई थाहा नहुन सक्छ क्या, हामी Buddha was born in Nepal भन्दै हिँडौँ।
तर यस्तो हुन्छ नि, यिनीहरूले मान्ने, हामीले बुद्धलाई मान्छौँ नि त, यिनीहरूले चाहिँ यिनीहरूको त्यो बुद्धभन्दा तलको लेभलको हुन्छ नि त, हो त्यस्तोहरूलाई मान्ने पनि गर्छन् नि त।
ए
अब बुद्ध भनेपछि एउटा मेन त गौतम बुद्ध हुनुभयो, त्यसपछि के ल यिनीहरूले पुरै बाटै छेकेर फोटो खिचिछन्, हामीलाई जानै दिएन। यता ए यहाँनिर छ है, यता होला बुढी योङमुक्सा इप्गु भने हो। ल यही हो, खासमा यही हो। अब हामी चाहिँ यहाँबाट हेर्छौँ।
यहाँ आउँदा सबै फोटो खिच्ने है।
यहाँनिर चाहिँ यसरी दिएको छ, 1 2 3 4 गर्दै यहाँ सबै डिटेल दिएको छ। ल अब जान्छौँ हामी। किन कराहन् कराउँदैन होइन, बेला बेला हल्ला गर्नुपर्छ तिनीहरू। यो शान्त ठाउँमा आएपछि त शान्त भएर ध्यान बस्ने ठाउँमा त्यस्तो हल्ला गरेर बस्ने, यहाँ चुपचाप बस्नुपर्छ नि त हामी जस्तै होइन। अब यहाँभित्र चाहिँ सुरुङ जस्तो छ, के रहेछ हेरौँ है त। यहाँ लेखेको छ चिप्लो हुन सक्छ है, लड्न सकिन्छ।
चिप्लो रहेछ त
चिप्लो रहेछ, बाटो हेरेर हिँड, यस्तो रहेछ है। हामी झर्दैछौँ। ढुङ्गालाई यसरी अड्डाएर है।
अनि
समुद्र छ त यहाँ, पुरै समुद्र हो क्या, समुद्रको छेउमा भएको बुद्धिस्ट टेम्पल हो, त्यही भएर चाहिँ एकदमै प्रख्यात छ यो।
ए
यसको ठाउँले गर्दाखेरि यो एकदमै प्रख्यात भएको क्या, यस्तो हो यो।
ए त्यस्तो हो। ए कस्तो दामी ठाउँमा रहेछ नि त।
ल यसको लोकेसनले गर्दाखेरि नै यो एकदमै प्रख्यात भएको ठाउँ हो। यतातिर पुरै समुद्र छ, अनि समुद्रको किनारामा यसरी कसरी बनाएको छ हेर त।
खोलामा आधी वारी आधी पारी है।
यसरी बनाएको छ।
त्यहाँ पुल रहेछ नि त बिचमा।
कताबाट जाने हामी? पहिला यता हेरौँ, यता के छ, त्यसपछि हामी जान्छौँ। यही हो, यही हो त्यो ऊ चाहिँ देख्न सक्नुहुन्छ है। ल यहाँनिर चाहिँ के छ हेरौँ। यहाँ चाहिँ फोटो स्पट रहेछ, फोटो स्पट रहेछ है यहाँ। यस्तो होला, जान पनि मिल्दो रहेछ नि। के हो? ओ यहाँनिर जब त्यो गौतम बुद्धको यताउति होइन बुद्धिस्ट देखिन्छ, नेपालको झल्को आइहाल्छ कि नेपाल भनेर आफूसँग रिलेटेड भएको भएर चाहिँ त्यस्तो हुँदो रहेछ। यसको लोकेसन क्या दामी छ है, यो पुरै समुद्र। ल देख्न सक्नुहुन्छ। यहाँ तल चाहिँ फोटो स्पट रहेछ। जाऊ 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 काका, जाऊ जाऊ जाऊ, भिडभाड नगरौ काका, छिट्टो छिटो हिँड्नुपर्छ, स्पेस दिनुपर्छ अरूलाई। ए यति छन्, यसरी यसरी दिनु पर्दो रहेछ पोज है गाइज। ओ तिमीलाई मन पर्यो कि बेटा? मन पर्यो होइन? ल कोइन फालेर अनि त्यसपछि ओ विशेष गरी ऊ त्यसमा अट्यो भने चाहिँ त्यो लक्की भने भाग्यमानी, एकदमै भाग्यमानी मानिन्छ क्या। कोइन चाहिँ आफूले लिएर आउने हो।
हामीहरू उत्साहका साथ मन्दिरको गेटबाट भित्र गयौँ। समुद्रको चिसो हावा र वेभहरूले छुट्टै किसिमको आवाज भइरहेको थियो। भित्र जान साथ हामीहरूले मन्दिरको वरिपरि रङ्गीबिरङ्गी कागजी दीपहरूको छानो देख्न सकिन्छ। यी दीपहरूमा प्राय मानिसहरूको नाम र उनीहरूको इच्छा र प्रार्थनालाई लेखिएको हुन्छ। अब हामी मन्दिरतर्फ जाँदैछौँ। हेरौँ है त त्यहाँ के के देख्न सकिन्छ। त्यहाँको मानिसहरूको कुरा सुनेर हामीलाई पनि त्यो रङ्गी बिरङ्गी लालटिनमा हाम्रो विस लेख्न मन लाग्यो।
어떻게 해야 돼요?
어떤 거요?
이거.
이거?
네.
저 앞에.
아직 몰라가지고 어떻게 하는지 몰라서.
네. 요 건물 앞에 있죠?
네네.
대웅전 앞에 있어요.
네네.
요거 얘기하는 거지?
네네. 네.
올라가시면 있어요.
네팔 어디 살아요?
नेपाल 가운데 카트만두에서 좀 멀어요.
카트만두? 포카라?
포카라에서 가까워요.
가까워요?
아, 네네.
남체?
지금 남체는 저기 히말라야 쪽이에요.
거기 말고.
बुटवल भन्दा
가운데 बुटवल 아세요?
엄청 잘 아시네. 뭐 거기 살았으니까.
बुटवल.
어?
거기 살았으니까.
갔었어요? 저기?
같이 살래요?
감사합니다. 감사합니다. 소원하는 거예요? 아니면 이름?
이름 적고 내 소원 적고. 그 직접 달고. 저 안내해 드릴 겁니다.
감사합니다.
봐봐. 그래가지고 튼튼하게 묶어야 돼. 뭐?
2025।
अब हाम्रो चाहिँ बुसान यात्रा, 3 दिनको बुसान यात्रा सकेर अब हामी चाहिँ फर्किँदैछौँ। कस्तो भयो त समग्रमा कान्छी?
एकदम रमाइलो, धेरै रमाइलो भयो।
रमाइलो भयो।
गर्मी भए तापनि हामीले धेरै ठाउँ घुम्न नसके तापनि जति घुम्यौँ त्यतिमै एकदम भरपुर इन्जोय गऱ्यौँ।
ल, अनि त्यसपछि चाहिँ हामी आउँदाखेरि चाहिँ बसमा आयौँ। अब चाहिँ हामी केटिएक्स चढेर जाँदैछौँ। हाम्रो चाहिँ अब एकैछिनमा चाहिँ ट्रेन छ, केटिएक्स छ। अब चाहिँ हामी केटिएक्स चढेर जानेवाला छौँ। अनि भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि के कमी कमजोरी छ सल्लाह सुझाव दिन सक्नुहुनेछ। अनि यदि हाम्रो च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। हजुरको साथले हामीलाई चाहिँ मोटिभेसन दिने गर्दछ। यति भन्दै बुसानको यात्रालाई हामीले यही टुङ्ग्याउँछौँ।
अब टुङ्ग्याउँ
कता हिँड्यो कान्छी?
घर।
के हो, कुन गाडी हो यो?
केटिएस।
केटिएक्स चढेर हिँड्न लाग्यो।